कृपया यो भिडियो हेर्नु अघि हाम्रो च्यानल संगम मिडिया सब्सक्राइब गर्नुस्, साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
नमस्कार, संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्ताको तेस्रो सिजनमा हार्दिक स्वागत छ। म यहाँहरूको साथी संगम अधिकारी। कार्यक्रम तेस्रो सिजन विशेष गरी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचन केन्द्रित रहेर चाहिँ हामीले अन्तर्वार्ताहरू लिँदै सञ्चालन गरिरहेका छौँ र अन्तर्वार्ताकै क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ गल्छी गाउँपालिकामा अध्यक्षका उम्मेद्वार, उहाँ चाहिँ गठबन्धनको तर्फबाट चाहिँ अध्यक्षका उम्मेद्वार हुनुहुन्छ, उहाँ हुनुहुन्छ कृष्णहरि श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई संगम मिडियामा स्वागत गरौँ। संगम मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ अहिले पनि यहाँ गल्छी गाउँपालिकाको अध्यक्षको रूपमा नै 5 वर्ष यहाँले कार्य गर्नुभयो र फेरि पनि यहाँले चाहिँ अध्यक्षमा नै उम्मेदवार दिनुभएको छ। हामी यस विषयमा आज विशेष गरी कुरा गर्नेछौँ। थोरै चाहिँ यहाँको 5 वर्ष कार्यकाललाई सम्झौँ। यहाँ 5 वर्ष कार्यकालमा गल्छी गाउँपालिकाको अध्यक्ष भइरहँदाखेरि सुरुमा म निर्वाचित हुन्छु भनेर यो गर्छु भनेर भनेको मध्ये के के कार्यहरू गर्नुभयो र के के कार्यहरू गर्न छुटे, यस विषयमा जानकारी गराइदिनुहोस् न।
म साँच्चै गरेर 2074 को जेठको 7 गते पद बहाली गरेँ। त्यो पद बहाली गरिसकेपछि त्यस बखत मैले 3 वर्षभित्रमा यो गल्छी गाउँपालिकाभित्र कसैलाई पनि खानेपानीकोमा काकाकुल बनाउने छैन। त्यो 72 सालको भूकम्पले सबैको खानेपानीको मूलहरू सुकेको थियो र त्यो पहिला खाइरहेको मूल चाहिँ अन्यत्र गइसकेपछि त्यहाँ फेरि काम गर्नुपर्ने भएको थियो। त्यस कारणले गर्दा हामीले त्यसलाई धेरै जसो पुरा पनि गऱ्यौँ। तर मैले चुनावभन्दा पहिला मैले त्यसरी प्रतिबद्धता गरेर म यसो गरिदिन्छु र उसो गरिदिन्छु भने कसैलाई यताउता भनेको थिइनँ। तर के हो भने मलाई यहाँका जनताहरू सबैले के भनेदेखि चिन्ने म परिचित पनि भइसकेँ। म किनभनेदेखि 54 सालको पनि यो गल्छी गाउँपालिकाको म अध्यक्ष होइन, म धेरै पहिला कल्लेरीबाट राजनीति गरेको, त्यही कल्लेरीबाट 2 पटक 3 पटक म त्यहाँ वडा अध्यक्षको उम्मेदवार भएर त्यहाँबाट विजयी भएको, म जिल्ला पञ्चायत सदस्य त्यहाँबाट भएँ होइन, जनपक्ष उम्मेदवार भएर पनि म जितेको। त्यो म अलिकति जनतासित परिचित भएको कारणले गर्दाखेरि मैले त्यसरी के भनेदेखि अरूले जसो के यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर पर्ने स्थिति पनि थिएन। तर कृष्णहरिलाई के भनेदेखि जिताएर पठाउँदाखेरि राम्रै काम गर्छ भनेरै मलाई जनताले त्यो चाहना अनुसार मैले जति पटक पनि चुनावमा उठ्थेँ विजय गराएर पठाउनु भएको थियो। तर
हजुर, र यहाँले चाहिँ अहिले फेरि पनि यहाँले दोस्रो कार्यकालको लागि पनि उम्मेदवार दिनुभएको छ, त्यो पनि गठबन्धनको तर्फबाट। यहाँले एउटा कार्यकाल त सञ्चालन गर्नुभएकै थियो, दोस्रो कार्यकालको फेरि उम्मेदवार दिनुको कारण चाहिँ के हो?
म यो पहिला यो 5 वर्षीय कार्यकालकै पहिला म कुराकानी गर्छु। तर हामीले साँच्चै हो भनेदेखि एमालेबाट सूर्य चिन्हबाट हामी एउटा 4 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट राजुले के भनेदेखि जित्या थियो भनेदेखि अरू 7वटा सिट हामीले जितेका थियौँ र कार्यपालिका सहित जम्मै आयो हामीले जित्या। र पछाडि कार्यपालिका मनोरञ्जन गर्दाखेरि पनि हामीले सबै के भनेदेखि सल्लाह अनुसारै गरे। तर कमसेकम के भइदियो भनेदेखि गुटको सिर्जना जन्मियो। त्यहाँ गुटको सिर्जना जन्मिसकेपछि 3 महिनासम्म ठिकै थियो काम गर्ने, तर 5 वर्ष अवधिमा मैले 27 महिनासम्म चाहिँ के भनेदेखि गुटसितै लडाइँ गरिरहनु पर्यो। त्यसले गर्दाखेरि मैले भने चाहिँ एउटा गल्छी गाउँपालिकालाई नमुना गल्छी गाउँपालिका बनाउँछु भन्ने मेरो उद्देश्य साथ, तर त्यो पुरा हुन सकेन। तर गल्छी गाउँपालिकालाई आफूले भने अनुसारबाट आफूले एकलौटी ढङ्गले के भनेदेखि सम्पूर्ण जित्दाखेरि त्यो हुन सकेन। तर अहिले मलाई लागिरहेको छ अब हामीले के भनेदेखि अहिले त्यो पार्टी छोडेर अहिले ठ्याक्कै लाएर कलम चिन्ह भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म लागेको छु र अहिले त्यो पनि गठबन्धनको हिसाब किताबबाट म उम्मेदवार दिइरहेछु, गठबन्धनको साझा उम्मेदवार। म अहिले गठबन्धनबाट पनि उहाँले राम्रो काम गर्ने मान्छे हो, तर के भनेदेखि उहाँको आफ्नो पार्टीबाट के भनेदेखि कतिपय कुराकानी उहाँलाई सहयोग भएन भन्ने कुरा सबैलाई थाहा भएको कारणले गर्दाखेरि मैले सबैलाई भन्थेँ पनि, हाम्रा वडा अध्यक्षहरू एउटा नेपाली काङ्ग्रेस त 7वटा आफ्नै के भन्ने थिए र एकजना के भनेदेखि पछाडि समाजवादीमा के भने सही गर्ने एकजना राजन श्रेष्ठ हुनुहुन्थ्यो। तर के भइदियो विडम्बनामा भने हरेक ठाउँमा मैले हरेक विकासको लागि हामीले यहाँबाट गएका बजेट छुट्याइसकेपछि त्यो बजेट गाउँ गाउँमा त्यहाँ चाहिँ हरेक पार्टीका नेता कार्यकर्ताहरू हुन्छन्, तिनीहरूलाई राखेर के भने हामीले पारदर्शी ढङ्गबाट के भने बजेट चाहिँ गाउँ गाउँमा लाने काम गर्नुपर्छ भने त त्यस पहलमा तर हाम्रा जितेका वडा अध्यक्षज्यूहरू कसैलाई पनि के भने नगर्ने, आफूले कोठाभित्र बसेर अनि समिति बनाउने, त्यस्तो कुराकानी धेरै थाहा भइसक्यो, यसरी गर्नु हुँदैन, अरे सबैलाई पारदर्शी हामीले देखाउनुपर्छ भन्ने हिसाब किताब हुँदाखेरि सबैको के भयो भनेदेखि मेरो मनसाय एकदम पारदर्शी ढङ्गले सबैले देखाउनुपर्छ भन्ने हो, उहाँहरूको मनसाय कसरी लुटेर खानुपर्ने मात्रै हिसाब किताब हो। त्यो कारणले गर्दाखेरि मेरो मिलेन, टिम मिलेन। मेरो आफ्नै पार्टीबाट उपाध्यक्ष पनि एउटै टिम, वडा अध्यक्षहरू पनि एउटै टिम हुँदाखेरि मिलेन। म
हजुर, पहिला यदि आफ्नै पार्टी यहाँ एउटा मात्रै पार्टी थियो, त्यो पार्टीमा त मिलेन। अहिले त झन् यहाँहरूले अन्य दुई पार्टीहरूसँग चाहिँ सहकार्य गर्दै हुनुहुन्छ, अब चाहिँ मिल्ला भन्ने के ग्यारेन्टी छ र?
अहिले चाहिँ म संगम मिडियालाई म भन्न चाहन्छु, साँच्चै हो भनेदेखि मलाई माओवादीकाले चिनेको छ, काङ्ग्रेसकाले पनि चिनेको छ। उनीहरूले पनि अहिले मलाई समर्थन गरेका कारण चाहिँ के छ भनेदेखि अब उहाँलाई के भने कुनै पनि लोभ लालच नभएको, अब हामीलाई पनि त्यस्तो हिसाब किताबको हुने छैन र हामीले तिनवटा गठबन्धन बन्दाखेरि पनि राम्रो हिसाब किताबले चलाएर जान सक्छ। तर उहाँको के भने नेतृत्वमा जाने भनेर तिनटै पार्टी तयार भयो, तर केन्द्रको पनि नीति त्यही थियो। त्यो भइसकेपछि अहिले मैले गल्छी गाउँपालिकालाई साँच्चै भन्नु भनेदेखि नि यो सबैको अस्तित्व कायम गर्नुपर्छ त्यो भन्ने हिसाब किताबले हरेक वडामा नेपाली काङ्ग्रेसले वडा अध्यक्ष पाउँछ भने त्यहाँ समाजवादीको दुईवटा, माओवादीको दुईवटा सदस्य, चारवटा सदस्य। त्यस कारणले गर्दाखेरि त्यो कसैले पनि बदमास गर्न नपाओस्। त्यहाँ वडा अध्यक्ष भइसकेपछि उसको मात्रै एक लाने काम पनि हुँदैन र घमण्ड पनि हुँदैन। अहिले त हाम्रो के भएको थियो भने योभन्दा पहिला गयो जम्मै हाम्रै पार्टीको सदस्यले जितेका सदस्यहरूलाई कुनै पनि नगर्ने, आफ्नै पार्टीका हुन् नगर्ने, आफूले मात्रै वडा अध्यक्षहरूले एकलौटी गरेको कारणले गर्दाखेरि पनि स्थिति त्यो सिर्जना भयो। अहिले त्यसो हुन पाउँदैन। मैले हरेक हाम्रो 8वटा वडा छ, 8 वडामा समाजवादीले दुईवटा वडा पाछ, एउटा गाउँपालिका अध्यक्ष पाछ। त्यसको लागि माओवादीको दुईवटा के भनेदेखि सदस्य हुन्छ, काङ्ग्रेसको दुईवटा सदस्य। काङ्ग्रेसले चारवटा वडा अध्यक्ष पाछ, एउटा उपाध्यक्ष पाछ। उसले वडा अध्यक्ष पाएको ठाउँमा वडा अध्यक्ष मात्रै हो, चारवटा सदस्य अरूका छन्। काङ्ग्रेसका दुईवटा छन्, समाजवादीको दुईवटा छन्। त्यो कारणले गर्दाखेरि म सबैलाई कसैले पनि अब यो गठबन्धनमा कसैलाई पनि बदमास गर्न नदिकन अब एकदम निरन्तर 5 वर्ष चाहिँ यो गल्छी गाउँपालिकालाई नमुना अब बनाउँछु भन्ने हिसाब किताबले मैले लागेको छु र उहाँहरूको पनि त्यही विश्वासको साथ भएको कारणले अवश्य पनि यो राम्रो हुन्छ भन्ने मैले ठानेको छु।
हजुर, एउटा अनुसन्धानको अनुसार चाहिँ गल्छी गाउँपालिका चाहिँ नेपालकै एउटा खराब प्रदर्शन गर्ने गाउँपालिकामा पनि पर्यो। यसबारेमा चाहिँ यहाँकै कार्यकालमा यसबारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
अनि यो चाहिँ एउटा सबैको के भनेदेखि उही खिसी मजा उडाउने कुराकानी भयो। यो चाहिँ लिजाको नम्बर यहाँ 35 नम्बर आयो भनेर नि व्यापक मात्र संसार यताउता हल्लाउने गरे। मलाई दुई तिनवटा मिडियाले त मलाई सोधे, अरे तपाईँको त आहा धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले के भनेदेखि नि स्कुलमा पनि 40% हिसाब किताब ल्याउँदाखेरि त पास हुन्थ्यो भने तपाईँले 35% ल्याएर यहाँ नमुना गाउँपालिका बनाउनु भएछ, तपाईँलाई बधाई भन्यो। अनि मैले भने मिडियाकर्मी साथीहरूले पनि मलाई सोधेको थिए, अरे म तपाईँहरूले उल्टो हेर्नुभयो, तर हाम्रो त्यो होइन। तर हाम्रो के हो भनेदेखि 52.75 छ भने, तर हाम्रो लिजामा 52.75 त्यो अर्को उसमा भनेको 50 हो, 50मा त्यहाँ 35 भनेर व्याख्या भइदिएछ। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले हेर्दाखेरि पनि थाहा हुन्छ हाम्रो त्यो 35 मात्रै आयो भएदेखि त साँच्चै हामी फेलरै हुन्थ्यो। हाम्रो फेलर भएको छैन कुनै ठाउँमा, बजेट हाम्रो घट्ने कुरा पनि छैन। अहिलेसम्म हाम्रो 5 वर्ष कार्यकालमा कुनै बहुत बजेट घटेर आयो, बजेट यसले नराम्रो काम गरेर आयो भन्ने कुराकानी होइन। तर खिसी मजा उडाए, खिसी मजा उडाउने कुराकानी हाम्रै पार्टीका मान्छेहरू थिए, वडा अध्यक्षहरू उपाध्यक्षहरू, उनीहरूलाई लाज लाग्दैन, सँगै बसेर काम गरे, कसले गर्दाखेरि त्यो घट्यो भन्ने कुरा पनि थाहा छैन उहाँहरूलाई।
हजुर
तर के हो भनेदेखि नि अहिले हाम्रो यहाँ चाहिँ बाघ मैत्री घोषणा त भएको थिएन, त्यो उही गरेको थिएन, त्यसैमा त्यो 18 नम्बर आउने त्यो गरिएन। कतिपय के भने हाम्रा कर्मचारीहरूको कमी कमजोरीको कारणले गर्दाखेरि त्यो आएको हो।
तर मेरो हिसाब किताबमा त गल्छी गाउँपालिका नमुना गाउँपालिका बनाउने र कुनै पनि के भनेदेखि यो चाहिँ यस्तो गाउँपालिका बनाउँछु भने मैले सोचेँ, तर सोचे अनुसार तर हाम्रा सबै टिम मिल्या भएदेखि त्यही अनुसारको बन्थ्यो। हामीले कैयौँ ठाउँमा योजना हाल्ने बखतमा यहाँ अहिलेसम्म यो कालोपत्र कैयौँ ठाउँमा हुन्थ्यो, तर यो कस्तो भनेदेखि पहिला पहिला के भनेदेखि यो चुनावी बजेट बनाउने अनि यो चाहिँ कनिका छरे जस्तो हाम्रो सधैँभरि त्यही गरिरह्यो। हामीले नमुना हिसाब किताबले चाहिँ गर्नुपर्छ भन्ने हिसाब किताबले त्यो गर्दाखेरि गाउँपालिकाबाट अलि राम्रो बजेट हाल्नु भन्यो भने वडा अध्यक्षले के भनेदेखि मैले लिएर गएर बाँड्नुपर्छ भन्यो। त्यो कारणले गर्दाखेरि कोही जनतालाई नराइकन एकलौटी ढङ्गले आफूले के भने कहाँ कहाँ खल्तीबाट हाले जस्तो गरे बजेट बनाउने हिसाब किताब भएको कारणले गर्दा केही कमी कमजोरी भयो। तर गल्छी गाउँपालिकाले नि कुनै पनि के भनेदेखि नि मैले आफूले चाहिँ निगरानी गरेको अनुसारले नि धेरै भूकम्पले पनि अलिकति के भनेदेखि हाम्रो गल्छी गाउँपालिकाले छेस निषेध बनाएको थियो। हामी धेरै जस्तो के भनेदेखि नि बाटोघाटो बनाउनेमा लाग्यौँ, तर हरेक घर दैलोमा गाडी पुर्याउनु पर्छ भन्ने कुरा आयो। त्यसले गर्दाखेरि नि हामी धेरै डाँडाकाँडा चाहिँ भस्काएर बाटो चाहिँ साँच्चै हो भनेदेखि नि यो 5 वर्ष कालमा यसरी पुरा सबै कुरा हुन्छ भन्ने कुरा होइन। तर करिब करिब 8वटा वडा छ, करिब करिब 500 किलोमिटरमा बाटो खनिएको छ, डाँडो भस्काइएको छ। तर मलाई लागिरहेछ हाम्रो 38 सालमा डाक्टर प्रकाश चन्द्र लोहनीले यो शिलान्यास देवीघाट गल्छी गरेको थियो। अहिले त्यो बाटो भर्खर राम्रो हिसाब किताब भने त 40 वर्ष लाग्यो। भनेपछि हामीलाई 500 किलोमिटर बनाउन नि सिद्धि छैन। अबको के भनेदेखि अब मलाई पक्का पनि के भने जनताले जिताउँछन् भन्ने मलाई आशा छ र हिजो पनि के भनेदेखि पूर्ण विश्वास पनि छ। तर हाम्रो अहिलेको चिन्ह अलिकति गडबड छ। पहिला पहिला हामीले सरर चाहिँ छाप यसरी हाल्नुपर्छ भनेको थियौँ। अहिले हाम्रो नि कोही वडामा के भने हैँसा हत्याउडा परेको छ, कोही वडामा रुख परेको छ। तर अध्यक्षको
यसले गर्दा यहाँलाई मतदानमा कतिको असर पर्ने देख्नुहुन्छ?
त्यो अरू मैले भने नि यसैले अलिकति असर भने नि अब हामी हिजो के भन्ने अहिले व्यापक मात्रामा हाम्रा पुरानो साथीहरूले कृष्णहरिको चाहिँ चिन्ह चाहिँ सूर्य हो भनेर चाहिँ व्यापक मात्रामा आज पनि म वडा गएँ तर सूर्य भन्छ नि त्यो अहिले भर्खर एउटा टोली आज कृष्णहरिको त सूर्य चिन्ह भन्छ भने त्यो होइन है सूर्य भनेर। कुनै वडामा के भनेदेखि कलमै चिन्ह परेछ, कुनै वडामा रुख परेछ, कुनै वडामा हैँसे हत्याउडा परेछ। फेरि सबैभन्दा एक नम्बर अहिले समस्या मान्छे मैले के भनेदेखि कलम कलम त म भन्छु, एउटा कलममा हाल्न पनि छ, एउटा के भने रुखमा हाल्न पनि छ, तर यो एउटै उसमा भए पनि हुन्थ्यो। एउटा उपाध्यक्षले रुखमा हाल्नु पनि छ, एउटा वडा अध्यक्षहरूलाई सरर 5वटा कलममा हाल्नु पर्छ, कोही वडा अध्यक्षज्यूहरूलाई रुखै रुखमा हाल्नु पर्ने छ, कोही वडा अध्यक्षज्यूहरूलाई हैँसा हतौडा हाल्नु पर्ने छ। यसले गर्दाखेरि जनताले भोट त दिन्छन्, मत दिने जनताले बिगार्छन् कि भन्ने चाहिँ डर चाहिँ त्यसमा मात्रै छ।
हजुर, यदि यहाँले चाहिँ माओवादी अथवा काङ्ग्रेससँग यदि गठबन्धन नगर्नु भएको भए चाहिँ यहाँहरूलाई के त्यो हार्ने डर हो यो गल्छी गाउँपालिकामा?
होइन, मैले संगम मिडियालाई मैले भन्दाखेरि क्लियरै भन्नुपर्छ, साँच्चै हामी त के भनेदेखि नि मान्छे त जमानाको कम्युनिस्ट लाए पनि जमानामा होइन, हाम्रो पार्टी भनेको चाहिँ साँच्चै भने अहिले 7 महिना जति भयो होला होइन। त्यसले गर्दाखेरि यो 7 महिना पनि मेरै अनुसारले दौडिन पाए भएदेखि त धेरै बनाइसकिन्थ्यो। तर हामीहरू नि 6000 हिजो मैले भोट ल्याएर जित्दाखेरि 6052 कि 65 भोट थियो, नेपाली काङ्ग्रेसको के भन्दाखेरि 5207 मत थियो होइन। हामी 850 चान्चुनले भोटले जिते मान्छे, तर हामी भर्खर के भने नयाँ बनाउँदै थियौँ र हाम्रो अहिले 6000 पुगिहालेको थिएन। 6000 नपुगिसकेपछि हामीले पक्का पनि गठबन्धन गर्नुपर्ने हिसाब किताबै थियो। तर पुरानो पार्टी नेपाली काङ्ग्रेस उहाँहरूको पनि स्थिति त्यस्तै थियो, माओवादीको पनि के भन्दाखेरि यो गाउँपालिकामा अलिकति उहाँहरूको हाम्रोभन्दा पनि कमै थियो। त्यस कारणले गर्दा अनिवार्य रूपमा गठबन्धन गर्नुपर्ने हिसाब किताब थियो। तर हामीले बाध्यता के भनेदेखि केन्द्रले त्यो के भन्दा ल्याइदियो, केन्द्रले नभए ल्याइदियो भने जति हुन्छ हुन्छ हामी सिङ्गलै लड्थ्यौँ, सिङ्गलै लडेर भने पनि जित्छु भने आँट गरेर के भने पार्टी बनाउँदै हिँडेर पार्टी कलम चिन्हको धेरै प्रचार गरिसकेका मान्छे हो।
हजुर, यहाँको चाहिँ पूर्व पार्टी भनौँ अथवा एमाले चाहिँ त्यसरी जित हासिल गरेको थियो पहिला, अहिले पनि यहाँहरूको कम्पिटिसन भनेको अब गठबन्धनको एमाले पार्टीसँग नै हुँदैछ। के छ यो 8वटा वडा अध्यक्ष उपाध्यक्ष सबै तपाईँहरूको गठबन्धनले जित्ला अथवा केही वडाहरूमा अथवा केहीमा चाहिँ यहाँहरूलाई शङ्का पनि छ कि हामी अलिक कमजोर छौँ भन्ने के छ?
अहिले हामी तिनवटा पार्टीको गठबन्धनमा हुँदाखेरि कुनै पनि शङ्का लाग्ने ठाउँ त छैन। मैले अघि भने सबैभन्दा शङ्का कुराकानी के हो भनेदेखि जनताले भोट हाल्ने बखतमा त्यो मतपत्र बदल हुन्छ भन्ने छ। किनभने मलाई त थाहा छ, हाम्रो 74 सालको निर्वाचनमा गजुरी गाउँपालिकामा झन्डै 1800 मत बदल भएको थियो। त्यसै गरेर यो थाक्रेमा त्यस्तै भएको थियो। जनताले भोट हालिदिन्छन्, तर पहिलाभन्दा अहिले फरक छ। त्यो फरकले गर्दाखेरि त्यसले अलिकति अप्ठ्यारो पर्छ कि भन्ने हिसाब किताब लागेको छ।
अन्यथा यहाँले एमालेलाई परास्त गर्न सक्नुहुन्छ?
अनि एकदम गल्छी गाउँपालिकाले त्यो गर्छ भन्ने मैले के भने सोचेको छु। जनताको चाहना पनि त्यही छ। तर हामीले धेरै दुःख गरेर बनाएको पार्टी हो। पार्टी त पार्टी भए पनि त्यो पार्टीमा काम गर्ने शैली र त्यो पार्टीको चाहिँ कम्युनिस्ट हो भन्ने हिसाब किताब नभएको कारणले गर्दाखेरि अब त्यो कम्युनिस्टभन्दा बाहिर गएको भन्ने हिसाब किताबले गर्दाखेरि त्यो तानाशाही प्रवृत्ति हिसाब किताब हो होइन। त्यहाँका चाहिँ केन्द्रको नेता मात्रै होइन, स्थानीय चाहिँ कार्यकर्ता समेतको लागि त्यो एउटा मनमोहन कसरी बनाइदियो भनेदेखि हाम्रा म त सम्मान गर्नुपर्ने केपी ओलीलाई मैले कहिले पनि गाली गर्ने मैले चलन पनि छैन। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। मैले आफूले भोट हालेर जिताएको मान्छे होइन। उहाँले नि कुनै पनि बदमासी हुँदैन भन्ने मैले सोचेको थिएँ। तर उहाँको कार्यकालमा के भनेदेखि विभिन्न भयो, यहाँ चाहिँ देशमा कोभिडले के भनेदेखि मान्छे मरिरहेछ, त्यसमा पनि के भनेदेखि त्यहाँ औषधिमा पनि यसरी घोटाला भयो। ओम्नी काण्डमा एउटाले के सम्झौता गरे औषधिमा कति त्यहाँ फाइदा हुन्छ भन्ने कुरा थाहा छ मलाई। त्यो औषधिमा कति कमिसन दिन्छ भन्ने कुरा थाहा छ। कमिसनमा को खेलले गर्दाखेरि त्यहाँ चाहिँ डुबाइदिए। त्यहाँबाट पछाडि आयो गोकुल बास्कोटाको 70 करोडको के भन्ने घोटाला भन्यो, तर उहाँले कारवाही गर्नु सक्नु भएन। कारवाही गर्नु पर्थ्यो, मन्त्रीबाट त हटे, तर हरेक मामलामा के भन्ने त्यहाँ घोटाला भयो। तर प्रधानमन्त्रीज्यू म जस्तो छु त्यस्तै हुनुहुन्छ भन्ने मलाई सोचेको थिएँ। मैले नि अहिलेसम्म कुनै पनि भ्रष्टाचार गर्दिनँ, अर्काले पनि भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे, अर्काले गर्यो भने पनि त्यसको चाहिँ वकालत गर्नुपर्ने मान्छे, तर गर्नु भएन। जो भ्रष्टाचारीहरूलाई चाहिँ झन् आफ्नो संरक्षणमा लिने काम भइसकेपछि नि त्यो पार्टी नि अनि घमण्ड ठुलो भयो। देशमा के भनेदेखि मभन्दा माथि कोही पनि छैन, न्यायालय भने पनि मै हो, कानुन भने पनि मै हो, पार्टीको विधानभन्दा माथि पनि मै हो भन्ने हिसाब किताब भएपछि हामीले चटक्कै त्यो पार्टीलाई अब यो कम्युनिस्ट भनेर बस्न त्यति साथ लायक छैन, अब सच्चा कम्युनिस्ट बनाउनुपर्छ भनेर अनि हामीले चाहिँ नेपाल कम्युनिस्ट एकीकृत समाजवादी भनेर कलम चिन्ह लिएर हामी चाहिँ त्यहाँबाट विद्रोह गरेर आएको हो। तर हामी बिस्तारै के भन्ने त्योभन्दा ठुलो पार्टी बनाएर हामीले हिजो जसरी बनाएको थियौँ यो गल्छी गाउँपालिका पछि त्यसै गरी बनाउने आँटका साथ लागिरहेको छ, लाग्छु पनि।
हजुर, यहाँले चाहिँ अब दोस्रो कार्यकालको लागि फेरि पनि उम्मेदवारी दिइरहँदाखेरि दोस्रो कार्यकालमा चाहिँ यो यो कामहरू चाहिँ म यदि निर्वाचित भयो भने गर्छु भनेर केही बुँदागत रूपमा केही छ यहाँको प्रमुख योजनाहरू गल्छी गाउँपालिकालाई लिएर?
मैले अहिलेसम्म म बनाउनु भनेर लागिरहेको छु। अस्ति मात्रै हाम्रो फाइनल भयो, हाम्रो काङ्ग्रेसका साथीहरूसित धेरै छलफल भयो, छलफल बल्ल बल्ल टुङ्ग्यो, तर बाघी उम्मेदवारहरू हाले। त्यसले गर्दाखेरि नि हामी साँच्चै भन्नुभनेदेखि नि सिङ्गलै लड्या भए पनि हुन्थ्यो भन्ने हिसाब छ। अब हामीले गठबन्धनको हिसाब किताबबाट एउटा एजेन्डाहरू तयार गरेर जनतालाई हामीले के भन्ने अब 5 वर्षभित्रमा के बनाउँछ भन्ने कुरा गर्दा गर्नै पर्नेछ। तर मेरो चाहिँ मैले 54 सालमा पनि यो बैरिनीपट्टिको म अध्यक्ष, 74को पनि अध्यक्ष भएको कारणले गर्दा मैले धेरै यहाँ काम गरेको छ। त्यो काम गरेको नि अहिले सबैभन्दा जनताको लागि बाटो खन्यो, हरेक बखत कयौँ ठाउँमा बर्खामा गाडी नजाने छ, त्यसलाई हामीले चाहिँ भविष्यमा त्यसलाई कैयौँलाई सुधार गर्दै भोलि कालो पत्रै बनाउनु पर्छ भन्ने हिसाब किताबले पहिलो म त्यो जानु छ। त्यो पछाडि हाम्रो स्वास्थ्यमा त्यसलाई सुधार गरेर हामीले कतिपय सुधार गरेको छ, अझ पनि राम्रो सुधार भइरहेको छैन र अहिले हस्पिटल बन्दैछ। त्यो हस्पिटललाई राम्रो हिसाबले जनताको सेवा दिएर हामीले कतिपय चिजलाई निःशुल्क गर्नुपर्छ भन्ने हिसाब किताबले मेरो एजेन्डा त्यो जाने छ। कृषिमा अहिले साँच्चै भन्नु भने गल्छी गाउँपालिकाले हामीले बाटो मात्रै खन्यौँ, बाटो खनिसकेपछि जनताले घर घरमा बाटो पुगेको छ। अब कृषि पेसा भोलि त्यहाँ गर्न सकियो भनेदेखि कृषिमा जनताहरू धेरै लाभान्वित भएर उनीहरूलाई फाइदा हुने कुरा के के हुन्छ त्यसमा चाहिँ हामीले लगानी गरिदिनुपर्छ भन्ने हिसाबले अहिले झन्डै यसपालि पनि 1600 चाहिँ घर धुरीमा चाहिँ त्यो एउटा कमिटी बनेर त्यो करिब करिब हामीले 1 करोड 70 लाख रुपियाँ हालेर त्यसको 25% चाहिँ रिप्स नेपालसित सम्झौता भएको छ। त्यसले काम गरेर अहिले त्यो साँच्चै हो भनेदेखि नमुना गल्छी गाउँपालिकालाई बनाउनलाई सबैलाई के भनेदेखि हाम्रो महिला टिमलाई पनि अगाडि बढाउनुको लागि त्यो चाहिँ कमिटी बनेको छ। त्यसैलाई निरन्तर लिएर जानको लागि पनि मैले अब जितेर आउँदाखेरि 5 वर्ष उसमा त्यसलाई पनि अगाडि लिएर जानु छ र जनताको चाहिँ हरेक घर दैलोमा महिलाहरूले घर बसी बसी घर नछोडिकन भोलि गएर आफ्नो के भनेदेखि आम्दानीको हिसाबको अगाडि बढाउनको लागि भने पनि मैले त्यो पहल गर्ने हिसाब किताबले मेरो चाहिँ अहिले साँच्चै भनेदेखि घोषणापत्र त्यही हिसाबले बन्ने छ।
हजुर, गल्छी गाउँपालिकाको 8वटा वडा मध्ये सबै वडामा त वडा कार्यालय पनि बनेको छैन होला, कतिवटा वडामा बाँकी छ, त्यो कहिलेसम्म सम्पन्न हुन्छ?
म तपाईँलाई बताउँ, अहिले साँच्चै भन्नु भने हाम्रो 6वटा वडामा वडा कार्यालयहरू बनिसकेका छ, तर एउटा मात्रै उद्घाटन यताउता भएको छ र एउटा पुरानो थियो 8 नम्बर, त्यसमा तला थपेर गरेको छ। अहिले 1 नम्बरमा हाम्रो पुरानो सरस्वती माविको भवन थियो, त्यसैलाई हामीले रेट फिटिङ गरेर त्यसलाई सञ्चालन गर्ने हिसाबले गएको छ र 3 नम्बरमा बनिसकेको छ, 2 नम्बरमा बन्दैछ, 5 नम्बरमा बनिसक्यो। अहिले एउटा नबनेको, अहिलेसम्म सुरु नभएको चाहिँ 4 नम्बर हो। तर हामीले यहाँ 6 नम्बरमा हामीले यो यतिखेर बनिसक्थ्यो। यहाँ हाम्रै मैले 3 महिना राम्रो काम गरेँ होला, पार्टीका मान्छेहरूलाई राखेर, वडा अध्यक्षहरूलाई राखेर, उपाध्यक्षलाई राखेर, तर 57 महिना चाहिँ सधैँभरि झगडा गर्नु पर्यो। यो सबभन्दा हाइवेको 77 जिल्लाबाट हिँड्ने त्यो यस्तो के भने यसलाई चाहिँ गाउँपालिकाको भवन यहाँ बनाऊ र यहाँ वडा पनि यहीँ बनाऊ भन्ने हिसाबको धेरै मैले सङ्घर्ष गरेँ। तर हाम्रा त्यही पार्टीका बरु काङ्ग्रेसका मान्छेहरूले पनि यहाँ बनाउनु पर्छ भन्थे, केही काङ्ग्रेसका मान्छेहरू चाहिँ भने साथ यहाँ के भयो भनेदेखि पहिला एउटा के भनेदेखि सुरुमा जिल्लामा चाहिँ पार्टीको सबै पार्टीले भने रहेछ यो भोलिका दिनमा गाउँपालिका बन्न चाहिँ त्यहाँ डल्लेटारमा हुन्छ नि भने, तर डल्लेटारमा त्यहाँ जग्गा हुनु पर्यो, जग्गा थिएन। तर यहीँ चाहिँ हिजो गाविस भवन हुँदाखेरिको जग्गा, त्यसमा पनि हामीले 8 आना जग्गा किनेका थियौँ, त्यसमा पनि लफडा लायो। लफडा लायो कुनै हालतले पनि भनेर नि यहाँ के देखे, यहाँ नि यहाँ हामीले चाहिँ सोच्यौँ, हामीले चाहिँ भन्यौँ, मैले मिटिङ राखेँ, पछाडि भइसकेपछि हाम्रो जगन्नाथजी पनि त्यसमा चाहिँ के भने विरोध गरिरहनु भएको थियो र पछाडि भएपछि उहाँले समर्थन गर्नुभयो, होइन एकदम ठिक रहेछ दाइ, यहाँ चाहिँ के बनाउनलाई हुन्छ भनेर उहाँले पछाडि मलाई भन्नुभयो। तर के भनेदेखि फेरि त्यहाँभित्रको क्या गुटले चाहिँ असाध्यै के भनेदेखि यहाँ चाहिँ मुद्दा हाल्ने सम्पूर्ण पनि यताउता गरे, त्यही जग्गा ल्याए हिसाब किताब भने अख्तियारमा हाल्ने भन्ने हिसाब किताब गरे। तर यहाँ नि दुई पैसा बदमास गरेर चाहिँ कहाँ कहाँ जानुपर्छ त्यहाँ म बोल्न म तयार छु भने होइन, मलाई माथि के भन्ने केन्द्रमा पनि बोलाएको थियो र प्रदेशमा पनि बोलाएको थियो। अनि त्यो कारणले गर्दाखेरि मात्रै त्यो नबने हो। अहिले टेन्डर भएको छ, टेन्डर भइसकेको अहिले ठेकेदारले यो 2 महिना अगाडिदेखि काम गर्नुपर्ने, तर अहिले कम भएको थियो। यो पहिले बनिसक्थ्यो, यो पनि यो पहिला एउटा ठेकेदारले पार्यो तर पछि सम्झौता गरेन र अनि त्यहाँबाट दोस्रोलाई दिनु पर्यो। यहाँ 6 महिनासम्म त्यसै भयो, फेरि टेन्डरको फेरि अर्को भइसकेपछि अर्कोले पारेछ। अब अस्तिबाट यहाँ काम सुरु हुने भनेको छ। अब पक्का पनि यो पनि अहिले हाम्रै कार्यकालमा हालेको बजेटबाट सुरु हुँदैछ।
हजुर, यहाँले चाहिँ पहिला एउटै पार्टीमा काम गर्नुभएको केदार खतिवडाज्यू चाहिँ अहिले यहाँ सही प्रतिस्पर्धामा हुनुहुन्छ, कस्तो महसुस भइरहेछ? पहिला सँगै काम गर्नुभएको साथी अहिले फरक फरक पार्टीबाट गल्छी गाउँपालिकाको अध्यक्षमा उठिरहँदाखेरि चाहिँ?
होइन, म त के भनेदेखि मेरो एउटै भाइ जस्तो मान्छे होइन, उनी पनि के भनेदेखि नराम्रो मान्छे चाहिँ होइन। दुईपल्ट कल्लेरी गाविसबाट उनले पनि अध्यक्ष रहेछ, मै पनि के घर दैलोमा। अनि मैले भनेको थिएँ केदार भाइ एउटै वडा परिएछ नि त भने, दाइ पनि आउनु भएको छ भने होइन म पनि आएको छु भने होइन, उनीसित मेरो रिस राग केही यताउता छैन।
भनेपछि यहाँको उहाँसँग एकदम राम्रो छ।
होइन होइन, मेरो उनीसित कुनै बखत रिस रागै छैन। मलाई त साँच्चै भयो भने यसपालि नि एउटै उसमा बसिरह भएदेखि नि मैले समर्थन गर्नै पर्थ्यो। म अहिले 68 वर्ष भइसकेँ, मलाई किन यहाँ चाहिँ 27 सालदेखि के भन्ने वडा अध्यक्ष भएँ, जिल्ला पञ्चायत सदस्य भएँ, गाउँपालिका अध्यक्ष भएँ, गाविसको अध्यक्ष भएँ। मैले कति यता मैले 50-51 वर्ष भइसकेँ यो गाउँ। मैले यसरी राजनीतिमा नलागे भए म अर्कै मान्छे भइसक्थेँ होइन। म यतातिर लागेँ, म नि कसैको दुई पैसाको चाहना यता त लोभ लालच नगर्ने। मैले हरेक मिडियामा भन्ने गरेको छु, मलाई कसैले पनि दुई पैसा कहीँबाट पनि मलाई चाहिँ बदमासी गरेको छ भने थाहा पाए पनि मलाई 20 वर्ष जेल हाला भनेको छु। हेरी म त्यस्तो मान्छे, मलाई यो चाहिए होइन। अहिले पनि के भनेदेखि चुनावको हाँकिसकेपछि लिएर हिँडिसकेपछि आफ्नो कार्यकर्ता लिएर हिँड्नुपर्छ, खुवाइपियाइ गर्नुपर्छ, केही न केही त खर्च हुन्छ नि होइन। मैले आफूले सबै कुरा देखेको छु। तर म अहिले के भन्ने चुनाव लड्नेमा पनि थिइनँ। तर अहिले पनि चुनाव अब युवाहरूलाई लिएर आउने भने मैले अगाडि बढाउने हिसाबले गरिरहेको थिएँ। तर के भनेदेखि युवाहरूलाई अहिले के भनेदेखि यो पार्टी फुटेको कारणले गर्दाखेरि र म समाजवादी भएको कारणले गर्दा, कलम चिन्ह भएको कारणले गर्दाखेरि साथीहरूले पनि अलिकति आँट्न नसक्ने हिसाब किताब हो होइन। यो चाहिँ पहिला सबै अलिकति बनाइदिइसकेपछि चाहिँ अनि सुम्पिन पाउँदाखेरि ठिक हुन्छ भन्ने हिसाब किताब भएको कारणले गर्दाखेरि अहिले म बुढो भए पनि आफै अग्रसर भएर अगाडि बढ्नु पर्यो।
हजुर, हाम्रो नेपालको संविधानले चाहिँ परिकल्पना गरे अनुसार चाहिँ वास्तवमा कुनै पनि गाउँपालिका अथवा नगरपालिकाहरूमा चाहिँ एउटा महिला र एउटा पुरुष अध्यक्ष उपाध्यक्षमा अथवा भनौँ प्रमुख उपप्रमुखमा चाहिँ त्यस्तो परिकल्पना गरेको थियो। तर अब यहाँ अहिले चाहिँ गठबन्धनको कारणले गर्दाखेरि यहाँहरूमा चाहिँ दुवैजना अध्यक्षमा नि उपाध्यक्षमा नि पुरुष नै हुनुहुन्छ। के थियो कुनै एउटा स्थानमा चाहिँ महिलालाई राखेको भए हुँदैन थियो र?
एकदम मैले त भने पनि थिएँ होइन, यो चाहिँ हाम्रो गठबन्धन भयो। गठबन्धन भइसकेपछि मलाई के भने अध्यक्ष स्वीकार गरिसकेपछि त्यहाँबाट मैले के भने दिनुहोस् पनि भनेको थिएँ मैले होइन। अब के हुँदो रहेछ भनेदेखि महिलाको अलिकति अधिकार के भने खोसिया जस्तो स्थिति बनाएको छ यो। हेरी यो चाहिँ मैले भन्दा पनि त्यो पार्टीका उपाध्यक्ष पाउने टिमका साथीहरूले चाहिँ त्यो चाहिँ जान्नु पर्थ्यो। उहाँहरूले चाहिँ साँच्चै भयो भनेदेखि हामीले नि महिलालाई पछाडि पार्नु हुँदैन, महिलालाई अगाडि उभार्नुपर्छ भन्ने सोध्नु पर्थ्यो। म
भन्नुको मतलब नेपाली काङ्ग्रेसले चाहिँ महिला उम्मेदवार उठाउनु पर्थ्यो भन्न खोज्नुभएको।
होइन, मैले ठ्याक्कै उहाँले उपाध्यक्ष पाइसकेपछि मैले भने पनि थिएँ, हाम्रो लोकबहादुर दाईको बुहारी पनि के भनेदेखि नि उहाँ देवकुमारी पनि भन्छन्, उहाँ बोलाउने नाम शर्मिला पनि भन्छन् होइन।
हजुर
बरु के भनेदेखि नि उनलाई दिँदाखेरि पनि हुन्छ होइन। उहाँबाट के भनेदेखि नि अब कमसेकम केही न केही त्यो पार्टीले सोध्नु पर्थ्यो, हामीले उपाध्यक्ष पायौँ भनिसकेपछि अब त्यहाँ पनि उपाध्यक्षको लोग्ने मान्छेकै के भन्ने 8 जनाको उम्मेदवारी छ भने मैले सुनेँ होइन, महिला समेतै होला त्यो चाहिँ होइन। अब उहाँहरूले को भागमा पऱ्यो, उहाँहरूले अब दिइसकेपछि मैले गठबन्धनको ऊ छ हुँदैन भन्न मिलेन, त्यो चाहिँ उहाँहरूको पार्टीले जान्नु पर्ने कुरा होइन।
हजुर, जस यहाँले प्रयास चाहिँ गर्नुभएको थियो महिलाहरू ल्याउनलाई।
मैले चाहिँ अवश्य नै के हुन्थ्यो भनेदेखि मलाई अहिले लागिरहेछ कमसेकम उहाँहरूले त्यो चाहिँ महिलाको उम्मेदवार दिया भएदेखि नि अहिले मेरो कलम चिन्ह थियो भने सरर कलम त्यो वडा जसले पाउँथ्यो उपाध्यक्ष सहित कलममा भन्नुहुन्थ्यो नि, त अहिले हामीले त्यो पाएनौँ। तर किनभनेदेखि उपाध्यक्ष मैले प्रमुख पाइसकेपछि त्यो सरर जान्थ्यो, तर के भइदियो भनेदेखि पुरुष आइसकेपछि अब मेरो कलम भयो, नेपाली काङ्ग्रेसको रुख भयो, त्यो हिसाब किताब जाने भयो। त्यस कारणले गर्दाखेरि अलिकति हरेक ठाउँमा मैले यो हाम्रो गल्छी गाउँपालिका मात्रै मैले देखिनँ, हरेक ठाउँमा त्यस्तै हिसाब किताब आइरहेको रहेछ। महिलाको चाहिँ अलिकति महिलाको अधिकार यो हो भने महिलालाई के भनेदेखि नि सकभर के भने कैयौँ ठाउँमा अध्यक्ष दिनु पर्ने, कतिपय त पर्फेक्ट महिलाहरू पनि छन् नि होइन, तर पाएको छैनन् महिलाहरू चाहिँ। अहिले पनि के भनेदेखि 51% महिला छन् भनेको छ, तर अलिकति पछाडि पारे अरूले होइन, पुरुष जातिले पछाडि पारेर चाहिँ मलाई अनुभव छ
हजुर, अब चाहिँ लगभग हामी यो कार्यक्रमको अन्तिम पनि आइसकेका छौँ। यहाँले चाहिँ अब अन्तिममा चाहिँ मैले केही प्रश्न गर्न छुटेका र यहाँले केही भन्न चाहनुभएको कुराहरू भन्न सक्नुहुन्छ।
होइन। अब म संगम मिडियालाई नि मलाई आज के भनेदेखि यो चुनावी सर्कलमा मलाई जुन आएर के भनेदेखि दुई शब्द राखेर के भने मेरा कुरा राख्ने जुन मौका दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि मैले राख्नु कुराकानी धेरै हुन्छ, अब यहाँ मैले भन्दै जाउँ भने 1 घन्टा पनि पुग्दैन। त्यसले गर्दाखेरि नि मैले जति तपाईँहरूले राखेको प्रश्नलाई यही दिएर के भनेदेखि यतिकैमा बिट मार्न उचित होला भन्ने ठाने।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरन्त सब्स्क्राइब गर्नुस्।